अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। महामन्त्री गगन कुमार थापालाई 39 मतान्तरले पराजित गर्दै देउवा दलको नेतामा निर्वाचित हुनुभएको हो। देउवाले 64 मत पाउँदा गगन थापाले 25 मत पाउनु भएको हो। निर्वाचनमा सबै 89 जना सांसदहरूले मतदान गरेका थिए। गगन थापालाई नेता शेखर कोइराला, उपाध्यक्ष धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतले समर्थन गरेका थिए। महामन्त्री थापाले संसदीय दलको नेताको चुनावमा पाएको मत अपेक्षाकृत नभएको बताउनु भएको छ। दलको नेतामा प्रतिस्पर्धा गर्नुभएका थापा सभापति शेरबहादुर देउवासँग 39 मतान्तरले पराजित हुनुभएको हो। मत परिणाम सार्वजनिक भएपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले परिणाम अपेक्षाकृत नभएको प्रतिक्रिया दिनुभयो। नेकपा माओवादी केन्द्रले संसदीय दलको नेता भोलि चयन गर्ने भएको छ। सांसदहरूले शपथ लिएपछि माओवादी केन्द्रले दलको नेता चुन्न लागेको हो। शपथ लगत्तै दिउँसो 4 बजे संसदीय दलको बैठक बोलाइएको छ। दलको नेतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चयन हुने निश्चित जस्तै छ। उहाँलाई दलको नेतामा चुनौती दिने माओवादीमा कोही पनि देखिएका छैनन्। माओवादी केन्द्रका प्रत्यक्ष निर्वाचित 18 र समानुपातिकबाट 14 गरी 32 सांसद रहेका छन्। माओवादी केन्द्रले प्रदेशमा पनि संसदीय दलको नेता चयनको तयारी गरेको छ। माओवादी केन्द्रको बागमती प्रदेशको संसदीय दलको नेता हुन शालिग्राम जमरकटेल र सरल सयात्री पौडेलबीच प्रतिस्पर्धा हुने भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिनुभएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ गराउनु अघि जबराले आज राष्ट्रपतिबाट शपथ लिनुभएको हो। राष्ट्रपतिबाट शपथ लिएपछि सभामुखको निर्वाचन अघिका बैठकको अध्यक्षता पनि उहाँले गर्नुहुने छ। राप्रपाबाट समानुपातिक सांसद बन्नुभएका जबरा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य हुनुहुन्छ। हालै सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरूलाई भोलि दिउँसो 1 बजे शपथ ग्रहण गराउने कार्यक्रम छ। शपथसँगै जबराले आजै सभामुखको पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर उहाँले आज पदभार ग्रहण गर्नुभएको हो। जबराले ज्येष्ठ सदस्यको हैसियतमा सभामुखको भूमिकालाई निष्पक्ष राख्ने बताउनुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बस्ने गरी सर्वदलीय बैठक आह्वान भएको छ। भोलि दिउँसो 1 बजे प्रतिनिधि सभा सदस्यहरूको शपथ हुनु अघि 12 बजे बस्ने गरी संघीय संसद सचिवालयको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाइएको हो। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै 12 राजनैतिक दलका नेताहरूलाई बोलाइएको छ। प्रत्येक दलबाट एक एक जना र 5 स्वतन्त्र सांसदलाई सर्वदलीय बैठकमा बोलाइएको छ। बैठकमा शपथ सम्बन्धी कार्यक्रमको जानकारी तथा सांसदले पाउने सेवा सुविधा लगायत विषयमा महासचिव र कार्यव्यवस्था महाशाखाका अधिकारीले सांसदहरूलाई जानकारी दिनेछन्। नेकपा एमाले प्रतिनिधि सभाका सांसदलाई शपथ ग्रहण समारोहमा राष्ट्रिय पोसाकमा उपस्थिति हुन निर्देशन दिएको छ। एमालेका संघीय दलका संसदीय दलका नेता तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निर्वाचित सबै सांसदलाई राष्ट्रिय पोसाकमा उपस्थित हुन निर्देशन दिनुभएको पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। यही पुस 5 गते एमाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष ओलीलाई चयन गरेको थियो। नयाँ बानेश्वरमा रहेको संसद भवनमा भोलि दिउँसो 1 बजे नवनिर्वाचित सांसदलाई शपथ ग्रहण गराउने कार्यक्रम छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले नवनिर्वाचित सांसदलाई पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट्नु भएको छ। आज दिउँसो देउवा र प्रचण्डले उपचाररत नेपाललाई भेट्नु भएको हो। उहाँहरूले नेपालको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिँदै स्वास्थ्य लाभको कामना गर्नुभएको देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई रुगाखोकी, ज्वरो र छातीमा संक्रमण देखिएपछि हिजो त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनसँगको व्यापारिक नाका तातोपानी पूर्ण रूपमा खुलाउन पहल भइरहेको बताउनु भएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा नेतृत्व टोलीको ज्ञापनपत्र बुझेपछि उहाँले भूकम्पपछि नाका खोल्ने विषयमा आफू लगातार लागि परेको बताउनुभयो। टोलीले आज तातोपानी नाका खुलाउन पहल गरिदिन अध्यक्ष दाहाललाई ज्ञापनपत्रसहित अनुरोध गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदको शपथ लिने बाटो खुलेको छ। लामिछानेको शपथ रोक्न अल्पकालीन अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा दायर गरिएको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लामिछानेको नागरिकता र पासपोर्ट विवादबारे परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले तस्करी तथा सीमा अपराध नियन्त्रण र जघन्य अपराध नियन्त्रणमा सक्रिय हुन निर्देशन दिनुभएको छ। आज काज सरुवा भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षकहरूलाई महानिरीक्षक सिंहले यस्तो निर्देशन दिनुभएको हो। हालै सम्पन्न आम निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउने जिम्मेवारी सफलतापूर्वक पूरा गरे पश्चात अब प्रहरीको नियमित काममा केन्द्रित रहन प्रहरी अधिकृतहरूलाई उहाँले निर्देशन दिनुभएको हो। प्रहरी महानिरीक्षक सिंहले आफ्नो कार्यक्षेत्रमा कति सङ्ख्यामा अपराधी पक्राउ परे, जघन्य अपराधको अनुसन्धान कति उपलब्धि भयो, तस्करी नियन्त्रणमा के कस्ता प्रयास भए, आफू मातहतलाई कति न्याय गरियो र तिनको मनोबल उच्च राख्न के कस्ता काम भए, यसको जवाब प्रहरी प्रधान कार्यालयले खोज्ने बताउनुभयो। हत्यासहितका विभिन्न अपराधको सजाय काटिरहेका फ्रान्सका सिरियल किलर चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आज न्यायाधीश सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले चार्ल्स शोभराजलाई आज नै कैदबाट मुक्त गर्न आदेश दिएको हो। उनलाई 15 दिनभित्र आफ्नो देश फर्काउन समेत आदेश दिइएको छ। ज्येष्ठ नागरिकलाई दिँदै आएको कैद छुटको सुविधा शोभराजले पनि पाउनुपर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। इजलासले आदेश भएको 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन समेत आदेश दिएको छ। अदालतको आदेशमा ज्येष्ठ नागरिकलाई दिँदै आएको कैद छुटको सुविधा दिएर छोड्न भनिएको छ। यातायात व्यवस्था विभागले सरकारी गाडीमा फागुन मसान्तसम्म इम्बुस्ट नम्बर जडान गर्न निर्देशन दिएको छ। आउँदो चैतदेखि इम्बुस्ट नम्बर जडान नगरेका सरकारी गाडी सडकमा देखिएमा ऐनअनुसार 2000 रुपियाँ जरिवाना गरिने विभागले जनाएको छ। सरकारी गाडीले 10 वर्षसम्म पनि कर नतिरेपछि इम्बुस्ट नम्बर जडान गर्न निर्देशन दिएको विभागका महानिर्देशक टोकराज पाण्डेले बताउनु भएको छ। इम्बुस्ट नम्बर प्लेट जडान गर्ने समयमा अनिवार्य रूपमा कर तिरिसक्नुपर्छ। इम्बुस जडान गर्नुपर्ने विभागको निर्देशनले सरकारको राजस्व उठ्ने र इम्बुस जडानको प्रक्रिया पनि सहज हुने महानिर्देशक पाण्डेले बताउनुभयो। काठमाडौँ उपत्यकामा चल्ने गाडीहरूले फ्याँक्ने धुवाको अवस्था खराब देखिएको छ। वातावरण विभागले गएको पुस 1 गतेदेखि सुरु गरेको छड्के जाँचका क्रममा गाडीहरूले फ्याँक्ने धुवाको अवस्था खराब रहेको पाइएको विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले जानकारी दिनुभएको छ। आज उपत्यकाका विभिन्न ठाउँमा गरी 4वटा गाडीको धुवा परीक्षण गरिएकोमा 40वटा गाडीको धुवा परीक्षण गरिएकोमा 23वटा गाडी प्रदूषण जाँचमा फेल भएको उहाँले बताउनु भएको छ। यसअघि गरिएका जाँचमा पनि अवस्था यस्तै देखिएको छ। भाडामा चल्ने धेरै गाडी प्रदूषण जाँचमा फेल भएका छन्। विभागले विशेष गरी डिजेलबाट चल्ने जीप, भ्यान, बस लगायतको परीक्षण गर्दै आएको छ। दर्जनभन्दा बढी भारतीय औषधि उत्पादक कम्पनीले जीएमपी पालना नगरेका पाइएको छ। औषधि व्यवस्था विभागले आज विश्व स्वास्थ्य सङ्गठनको जीएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस पालना नगरेका 16वटा भारतीय औषधि उत्पादक कम्पनीहरूको सूची सार्वजनिक गर्दै जीएमपी पालना गर्न सचेत गराएको हो। विभागले विदेशी उद्योगहरूको जीएमपी पालना सम्बन्धी निरीक्षण गर्दा 16वटा भारतीय कम्पनीले पालना नगरेको पाइएको जनाएको छ। यस्तो नियम पालना नगर्नेमा बाबा रामदेवको आयुर्वेदिक औषधि उत्पादक कम्पनी दिव्य फार्मेसी समेत परेको छ। विभागले हाललाई ती कम्पनीका उत्पादनहरूको बिक्री वितरणमा भने कुनै बन्देज लगाएको छैन। कम्पनीहरूले प्रमाणपत्र बुझाएको आधारमा अनुगमन मात्रै गरिएको र यसमा त्रुटि देखिएकाले कम्पनीलाई बताएको र उनीहरूले यसलाई सच्याएर पुनः प्रमाणीकरणका लागि निवेदन दिन सक्ने विभागले जनाएको छ। यसैका आधारमा अहिले नै कुनै कम्पनीको उत्पादनमाथि रोक नै लगाउनु पर्ने अवस्था पनि नरहेको पनि जनाइएको छ। करेन्ट लगाएर श्रीमतीको हत्या गरेको आरोपमा पर्सामा श्रीमान पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 जैसोलीमा श्रीमती रिङ्कु कुमारी दासको हत्या गरेको आरोपमा श्रीमान कुशल कुमार दासलाई प्रहरीले पक्राउ गरेको हो। कुशलले श्रीमतीलाई करेन्ट लगाएर हत्या गरेपछि गाडीले किचेर ज्यान गएको देखाउनका लागि भाइ भरत दासलाई बोलाएर मृतक रिङ्कुको शरीरमाथि पिकअप गाडी गुडाउन लगाएका थिए। घटनामा प्रयोग भएको ना 3 च 6247 नम्बरको गाडी आरोपीले लुकाएको र खोजी गरेर गाडी भेटिएको पनि प्रहरीले जनाएको छ। र घाँटीमा मासु अड्किएर दैलेखमा एकजनाको ज्यान गएको छ। आज बिहान खसीको मासु खाँदा घाँटीमा अड्किएर नारायण नगरपालिका 6 भुर्तीका 38 वर्षीय वीरबहादुर सार्कीको ज्यान गएको प्रहरीले जनाएको छ। घाँटीमा मासु अड्किएपछि उहाँलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख लगिएको थियो। उपचारको प्रयास भइरहँदा उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक पुरुषोत्तम कार्कीले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको